साथीहरू सबैजनालाई नमस्कार। मैले एउटा मुक्तक लिएर आएको छु। यसअघि पनि मैले केही मुक्तक र कविताहरू लिएर आएको थिएँ विगतमा, जस्तै आमा शीर्षकको कविता पनि ल्याएको थिएँ सामाजिक सञ्जाल मार्फत। यहाँहरूले अत्यधिक रुचाइदिनु भएको थियो। आज पनि अर्को एउटा कविता लिएर आएको छु। मेरो मुक्तक यहाँहरूले रुचाइदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। मेरो कविताको शीर्षक छ त्यसैले त। मेरो कविताको शीर्षक छ त्यसैले त। जताततै भ्रष्टाचारले सीमा नाघ्यो, त्यसैले त जनताको आक्रोश बढ्यो। जताततै भ्रष्टाचारले सीमा नाघ्यो, त्यसैले त जनताको आक्रोश बढ्यो। हिजो 17,000 मार्ने आतङ्ककारी आज कुन दुलामा पसे? हिजो 17,000 मान्छे मार्ने आतङ्ककारीहरू आज कुन दुलामा पसे? त्यसैले त हिजो स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भन्ने नेता हो, आज दिनानुदिन युवाहरू विदेशिँदैछ, कसरी बन्छ देश? हिजो स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भन्ने नेता हो, आज दिनानुदिन युवाहरू विदेशिँदैछ, कसरी बन्छ देश? त्यसैले त गाली गर्न मन लाउँछ। आज पुरानाहरूले देश कङ्गाल बनाए भन्दै आउने नयाँहरूले पनि रातारात कार्यकर्ता बढाउन फ्रीमा टिसर्ट र गन्जी बाँडिरहेछन्, कहाँबाट आउँछ स्रोत? आज पुरानाहरूले देश कङ्गाल बनाए भन्दै आउने नयाँहरूले पनि रातारात कार्यकर्ता बढाउन फ्रीमा गन्जी र टिसर्ट बाँडिरहेछन्, स्रोत कहाँबाट आउँछ? त्यसैले त अहिले भ्रष्ट नेता र तिनका अन्धोभक्त भेडे कार्यकर्ताहरू दिनदाडै गु खाइरहेछन्। अहिले भ्रष्ट नेता र तिनका अन्धोभक्त भेडे कार्यकर्ताहरू दिनदाडै गु खाइरहेछन्, त्यसैले त कुकुर भन्न मन लाउँछ। अब भ्रष्ट दलालहरूको घाँटी नरेटेसम्म जेन्जी पुस्ताले शान्ति कहाँ पाउँछ? अब भ्रष्ट दलालहरूको घाँटी नरेटेसम्म जेन्जी पुस्ताले शान्ति कहाँ पाउँछ? त्यसैले त अब नयाँ होस् या पुराना, पार्टीका झोलेहरूले चलाउने होइन देश। अब नयाँ होस् या पुराना होस्, पार्टीका झोलेहरूले चलाउने होइन देश। नयाँ भिजन भएका सक्षम युवाहरू आइसकेका छन्, त्यसैले त झिनो आश लाउँछ। बालेन हर्क गोपी जस्ता युवा नेतृत्वहरूले विदेशिएका युवाहरूलाई स्वदेशमा फर्काउन पाए तब मात्र शान्ति र समृद्धि छाउँछ। बालेन हर्क गोपी जस्ता युवा नेतृत्वहरूले विदेशिएका युवाहरूलाई स्वदेश फर्काउन पाए तब मात्र शान्ति र समृद्ध आउँछ। तब मात्र शान्ति र समृद्ध आउँछ। तब मात्र शान्ति र समृद्ध आउँछ। हस् त, जय नेपाल। मेरो कविता भनौँ या मुक्तक यहाँहरूलाई मन पर्यो भने, यहाँहरूले रुचाउनु भयो भने कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस् त, धन्यवाद। फेरि पनि नेपाल आमाको जय होस् भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार।